नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीद्वारा पद तथा शपथ ग्रहण। संविधानको धारा 61 अनुसार सुशीला कार्की मुलुकको प्रधानमन्त्री। प्रधानमन्त्री कार्कीको पहिलो निर्णय संसद विघटन, राष्ट्रपतिले गरे सदर। 6 महिनाभित्र प्रतिनिधि सभाको नयाँ निर्वाचन हुने। बधाई दिँदै सुशीलालाई राष्ट्रपतिले भने देश बचाउनुहोस्। प्रधानमन्त्री कार्कीको शपथमा पूर्व प्रधानमन्त्री मध्ये बाबुराम भट्टराई मात्रै उपस्थित। संसद विघटनप्रति गम्भीर असहमति भएको माओवादी केन्द्रको प्रतिक्रिया। हक्की श्रीमानलाई देशको संकट टार्ने जिम्मा। प्रतिनिधि सभा विघटनको निर्णय विडम्बनापूर्ण भएको एमाले नेता शङ्कर पोखरेलको भनाई। सुशीलाको शपथपछि बालेनले लेखे, प्रिय जेनजी, तपाईहरूको योगदान र बलिदानबाट देशले परिवर्तन पायो। जेनजी पुस्ताको आन्दोलनका क्रममा ज्यान गुमाउनेहरूको अन्तिम विदाई, भावविह्वल बन्यो पशुपति आर्यघाट। अन्तरिम सरकारका नयाँ प्रधानमन्त्रीका लागि सिंहदरबारमा व्यवस्थापन सुरु। जेनजी आन्दोलनमा भएका आगजनी र लुटपाटका फोटाहरू उपलब्ध गराउन प्रहरीको आग्रह। सरकारी ढुकुटी सुरक्षित, नियमित तलब भत्ता भने नरोकिने। कारागारबाट भागेका 13,000 कैदीबन्दी मध्ये 2500 फर्काइए। रवि लामिछाने के गर्छन्? संरचना जले पनि सरकारी फाइलहरू भने सुरक्षित छन्। कंग्रेस नेता गगन थापा भन्छन्, जेनजी प्रदर्शन र भ्रष्टाचार विरुद्ध छुट्टा छुट्टै आयोग बनाउनुपर्छ। नेकपा एमाले नेता योगेश भट्टराई भन्छन्, जेनजी प्रदर्शन र भ्रष्टाचार छानबिन आयोग बनाउने पक्षमै छौँ। 11,500 कैदीबन्दी अझै फरार, सम्पर्कमा आउन प्रहरीको बारम्बार अनुरोध। वाम एकताको अपिल गर्दै घनश्याम भूषाल लेख्छन्, सबै बन्धन चुडाल्न तयार हौं। सुन तस्करीका नाइके गोरे पनि कारागार फर्किने तयारीमा। सीआईबीले भन्यो, लुटिएका सामान फिर्ता गर्नु अन्यथा कारबाही हुन्छ। जेनजी प्रदर्शनका क्रममा चितवनमा मृत भेटिएका व्यक्ति भारतीय भएको पुष्टि। विदेशी पर्यटक भन्छन्, नेपालको परिवर्तनका लागि युवाहरूले गरेको आन्दोलनलाई समर्थन गर्यौं। कान्तिपुर टेलिभिजनको नियमित प्रसारण सुरु। जेनजी पुस्ताको आन्दोलनबाट देशभर विध्वंस, खरानी भए सरकारी कार्यालय र नेताका घरहरू। वीरगति प्राप्त प्रहरीको पशुपति आर्यघाटमा अन्तिम श्रद्धाञ्जली। जेनजी आन्दोलन प्रभावित पर्यटकीय राजधानी पोखराका व्यवसायी भन्छन्, आन्दोलनको नाममा भएको विध्वंस स्वीकार्य छैन। जेनजी पुस्ताको आन्दोलनमा क्षतिग्रस्त प्रहरी कार्यालयको पुनर्निर्माण सुरु। सिंहदरबार आगजनीमा संलग्नताको आरोपबारे सङ्गीतकार सापकोटा भन्छन्, यस्तो कल्पना समेत गर्न सक्दिन। आन्दोलनका क्रममा लुटिएका सामान खरिद बिक्री नगर्न प्रहरीको चेतावनी, किनिएको पाइए कारबाही हुने। जेनजीको आन्दोलनले पुँजीवादको जालो भत्काउन सहयोग गरेको अर्थशास्त्रीहरूको भनाई। व्यवसायी भन्छन्, जेनजी आन्दोलनमा राजनीतिक घुसपेट हुँदा दशैंको मुखमा व्यवसाय चौपट भयो। काठमाडौँ जेलबाट भागेका 10 भारतीय सहित 11 कैदीबन्दी भारत छिरे। जलिरहेको धरानको भाटपट्टिमा भेटियो 4 जनाको शव। जेनजी आन्दोलनमा बीमा कम्पनीलाई भूकम्पको भन्दा धेरै नोक्सानी। आन्दोलनमा देशभरि 2 दर्जन होटलमा क्षति, 25 अर्ब भन्दा बढीको नोक्सानी भएको अनुमान। जब इन्डिया गठबन्धनले सोधो नेपाल जस्तै भारतमा पनि नेताको कुटाई सुरु भयो भने के हुन्छ? नेपाल शैलीको विद्रोहको आह्वान गरेको भन्दै भारतमा पूर्व सांसद विरुद्ध 14वटा एफआईआर दर्ता। प्यालेस्टाइन राज्य स्वीकार्य छैन, यो हाम्रो भूमि हो भन्छन् इजरायली प्रधानमन्त्री नेतन्याहु। लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। आजको समाचार सुरु गरौँ नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको शपथ सम्बन्धी प्रसङ्गबाट। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले शपथ ग्रहण गर्नुभएको छ। सिंहनिवासमा आयोजित विशेष समारोहमा उहाँले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिनुभएको हो। उहाँले नेपालको पहिलो महिला प्रधानमन्त्रीको इतिहास पनि रच्न सफल हुनुभएको छ। गत सदा युवा पुस्ता जेनजीको आन्दोलनको बलमा नियुक्त हुनुभएका उहाँले 2.5 अर्थात् आधा पदावधि बाँकी रहेको प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभएको छ। नवगठित सरकारले पहिलो मन्त्रीपरिषद बैठकबाट जननिर्वाचित संसद भङ्ग गरेको मुलुकको इतिहासमा यो पहिलो दुर्लभ घटना हो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 61 अनुसार सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको छ। नयाँ संविधान जारी भएपछि सबै सरकारहरू संविधानको धारा 76 अनुसार गठन भएका थिए। तर युवा जेनजी पुस्ताको आन्दोलनका बलमा प्रधानमन्त्री बन्नुभएका कार्कीले संविधानको धारा 61 अनुसारको नियुक्ति पत्र पाउनु भएको छ। नेपालको संविधानको धारा 61मा राष्ट्रपति सम्बन्धित व्यवस्था छ, जसमा प्रधानमन्त्रीको पद, अधिकार र नियुक्तिको कुनै प्रसङ्ग उल्लेख छैन। संविधानको धारा 61 1 र 2 मा राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुने व्यवस्थाका साथै राष्ट्रपतिले संविधान र संघीय कानून बमोजिम आफ्नो कार्य सम्पादन गर्ने व्यवस्था छ। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ अनि संविधानको पालन र संरक्षण गर्ने व्यवस्था पनि सोही धारामा उल्लेख गरिएको छ। राष्ट्रपतिले आफ्नो काम, कर्तव्य र क्षेत्राधिकारको विषय उल्लेख भएको धारा अनुसार प्रधानमन्त्री नियुक्त गर्नुभएको हो।
नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो नेतृत्वको मन्त्री परिषदको पहिलो निर्णयमा नै प्रतिनिधि सभा विघटन गर्नुभएको छ। शुक्रबार राति पद तथा गोपनीयताको शपथ ग्रहण समारोहपछि शीतल निवासमै बसेर पहिलो मन्त्री परिषद बैठकबाट जेनजीले उठाएको संसद विघटनको माग कार्कीले सम्बोधन गर्नुभएको हो। कार्कीको अन्तरिम मन्त्री परिषदमा अन्य सदस्य नियुक्त नभएकाले उहाँ एक्लैको बैठकले संसद विघटन गर्ने निर्णय गरेको हो। उहाँले संसद विघटनको सिफारिस आफूले गरेको र राष्ट्रपतिले त्यसलाई स्वीकार गरेको नेपाल खबरलाई जानकारी दिनुभएको छ। भर्खरै आएका छौँ, अब एक दुई दिन बसेर सरसल्लाह गरी मन्त्रीमण्डल विस्तार गर्छौँ। 3-4 दिनको मेहनतबाट आफूले भने जस्तो भएको हो, नवनियुक्त प्रधानमन्त्री कार्कीले नेपाल खबरसँग भन्नुभएको छ। सदन विघटन भइसक्यो, विघटन भनेर राष्ट्रपतिले हस्ताक्षर गरिसक्नु भएको छ। मैले सिफारिस गरेँ, उहाँले स्वीकार गरिसक्नुभयो, हस्ताक्षर गर्नुभयो, उहाँले भन्नुभएको छ। आगामी 6 महिनाभित्र प्रतिनिधि सभाको नयाँ निर्वाचन हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी 6 महिनाभित्र प्रतिनिधि सभाको नयाँ निर्वाचन गर्ने गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले नयाँ जनादेशका लागि आगामी 6 महिनाभित्र प्रतिनिधि सभाको नयाँ निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी दिएको छ। नयाँ गठित सरकारले आगामी फागुन महिनाभित्र नयाँ जनादेशका लागि प्रतिनिधि सभाको निर्वाचन गराउनु पर्नेछ। नवनियुक्त अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले देश बचाउनको लागि शुभकामना दिनुभएको छ। शपथ पश्चात उद्घोषकले बधाई सहित शुभकामना र फोटो सेसनका लागि आह्वान गरेका थिए। सो क्रममा पौडेलले कार्कीलाई भन्नुभयो, बधाई छ, धेरै धेरै शुभकामना, देश बचाउनुहोस्।
बधाई छ, धेरै धेरै शुभकामना, तपाईँ सफल हुनुहोस्, देश सफल होस्, जनता पनि।
नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोहमा पूर्व प्रधानमन्त्रीहरूमा बाबुराम भट्टराई मात्र पुग्नुभयो। अन्य पूर्व प्रधानमन्त्रीहरू कोही पनि उपस्थित भएनन्। विगतमा हुने यस्ता समारोहहरूमा पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू लगायत उच्च पदस्थ सहभागीहरू उपस्थित हुने गर्थे। निवर्तमान प्रधानमन्त्रीले शपथ समारोहमा कुर्सी हस्तान्तरण गर्ने प्रचलन थियो, तर शुक्रबार त्यस्तो भएन। राजनीतिक दलका नेताहरू पनि उपस्थित भएनन्। राजसभा नेता सोमना श्रेष्ठ भने शपथ कार्यक्रममा पुग्नु भएको थियो। उहाँले पनि जेनजी युवासहित प्रधानमन्त्री कार्कीसँग हात उठाएर खुसियाली मनाउनु भएको थियो। सुमना श्रेष्ठ र प्रधानमन्त्री कार्कीले अङ्गालो मारेर बधाई साटासाट गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटन गर्ने निर्णयमा गम्भीर असहमति रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय पदाधिकारीहरूको आकस्मिक बैठकले यस्तो निर्णय गरेको पार्टीका प्रवक्ता एवं उपाध्यक्ष अग्नि सापकोटाले जानकारी दिनुभएको छ। अहिलेको वर्तमान परिस्थितिलाई विश्लेषण गर्दै मुलुकको संवैधानिक व्यवस्था विपरीत संसदलाई विघटन गर्ने निर्णय भएको भन्दै त्यसप्रति गम्भीर असहमति भएको निर्णय माओवादी केन्द्रले गरेको छ। मुलुकको पहिलो महिला प्रधानमन्त्री बनेर इतिहास रच्नुभएका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अवकाशको करिब 8 वर्षपछि कार्यपालिकाको उच्च नेतृत्व गर्ने पहिलो महिला व्यक्ति बन्नुभएको छ। विराटनगरमा कानुन व्यवसायबाट आफ्नो करियर सुरु गर्नुभएकी कार्की सोझै सर्वोच्च अदालतको न्यायाधीश बन्नुभएको थियो। न्यायपालिकामा रहँदा हक्की र इमान्दार स्वभावका कारण चर्चामा आउनुभएका पूर्व प्रधान न्यायाधीश कार्कीले जेनजीको प्रदर्शनका दौरानमा भएको क्षतिग्रस्त संरचनाबाट मुलुकलाई नेतृत्व प्रदान गरेर अबको निर्वाचनपछि आउने नयाँ जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्नुहुनेछ। केही वर्ष यता मुलुकको राजनैतिक तहमा देखिएका विकृति र विसङ्गतिमाथि तीखो टिप्पणी गर्दै आउनुभएका कार्कीको नाममा आन्दोलनकारी जेनजीका प्रतिनिधिदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र प्रमुख राजनैतिक दलहरूले पनि सहमति दिएका हुन्। किसान परिवारमा जन्मनुभएका कार्की मातापिताका 7 सन्तानमध्ये जेठी छोरी हुनुहुन्छ। 25 जेठ 2009मा मोरङको शङ्करपुरमा जन्मिनुभएका कार्की विराटनगरमा रहँदा बीपी कोइरालाको परिवार र प्रजातान्त्रिक आन्दोलनमा पनि जोडिनुभयो। न्याय परिषदमा रहेको उहाँको पुरानो अभिलेख अनुसार उहाँले 2028 सालमा विराटनगरको महेन्द्र मोरङ कलेजबाट बीए पास गर्नुभयो। त्यसपछि 2031 सालमा बनारसको हिन्दू विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। भारतको बनारस हिन्दू विश्वविद्यालयमा पढ्दा प्रजातान्त्रिक आन्दोलनका नेताहरूको सङ्गतका क्रममा उहाँसँग कङ्ग्रेस नेता दुर्गा सुवेदीको भेट भयो र पछि उहाँसँग नै विवाह भयो। कङ्ग्रेसको सक्रिय राजनीति छाडेको दशकौं भए पनि सुवेदी मुलुकको प्रजातान्त्रिक आन्दोलनका सक्रिय पुराना नेता मानिनुहुन्छ। प्रजातान्त्रिक आन्दोलनका लागि आर्थिक स्रोत जुटाउन नेपाली कङ्ग्रेसले 2030 सालमा गरेको विमान अपहरणको घटनामा सुवेदीको पनि संलग्नता रहेको थियो। कार्कीले 2034 सालमा त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक गर्नु भएपछि 2036 सालदेखि विराटनगरमा आधारित भएर कानुन व्यवसाय थाल्नु भएको थियो। त्यसै सिलसिलामा उहाँले 2042 सालदेखि 4 वर्ष महेन्द्र बहुमुखी क्याम्पस धरानमा अध्यापन पनि गराउनुभयो। विराटनगरमै रहेर बारमा विभिन्न पदहरूमा रहेर काम गर्नुभएका उहाँ पौष 2061 सालमा वरिष्ठ अधिवक्ता बन्नुभएको थियो। विराटनगरमा बसी हक्की र निडर स्वभावमा कानुन व्यवसाय गरिरहनुभएका कार्कीलाई तत्कालीन प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठले सर्वोच्च अदालतमा ल्याउने प्रस्ताव अगाडि बढाउनु भएको थियो। 9 माघ 2065मा सर्वोच्चको अस्थायी न्यायाधीश हुनुभएका कार्की 2 वर्षपछि स्थायी बन्नुभयो। त्यसपछि न्यायाधीश भएको 7 वर्ष 7 महिनापछि 1 वैशाख 2073मा कायम मुकायम प्रधान न्यायाधीश हुनुभयो। त्यसको 3 महिनापछि बल्ल संसदीय सुनवाई प्रक्रिया पूरा गरी उहाँ प्रधान न्यायाधीश बन्नु भएको थियो। जेठ 2074सम्म प्रधान न्यायाधीश बन्नुभएका उहाँले करिब 15 महिना न्यायपालिकाको नेतृत्व गर्नुभयो। व्यक्तिको राजनैतिक पृष्ठभूमिलाई न्यायाधीश छनौटको आधार मान्न नहुने उल्लेख गर्दै न्यायालयको मन्दिरमा प्रवेश गर्ने भए राजनीतिको चप्पल बाहिरै फोकालेर आउनुपर्ने भनी उहाँले दिएको अभिव्यक्ति त्यति बेला निकै चर्चित बनेको थियो। उहाँका पालामा उच्च अदालतमा 80 जना न्यायाधीशको नियुक्ति भएको थियो, जुन पछि विवादास्पद पनि भयो। उहाँले आत्मकथामा कंग्रेसका तत्कालीन नेता रमेश लेखक र माओवादी नेता वर्षमान पुनले नियुक्तिका क्रममा निकै हस्तक्षेप गर्न खोजेको र दबाब दिएको भनी खुलासा गर्नुभएको थियो। प्रधान न्यायाधीशबाट अवकाश पाउन करिब 40 दिन बाँकी छँदा उहाँले महाअभियोगको सामना गर्नुभयो। सत्तामा रहेका कंग्रेस र माओवादी सांसदहरूले उहाँ विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गरे। पछि सर्वोच्च अदालतकै अन्तरिम आदेशका कारण महाअभियोगको प्रस्ताव निस्तेज भयो। सडकमा चौतर्फी विरोधपछि सांसदहरूले महाअभियोगको प्रस्ताव फिर्ता लिन बाध्य भएका थिए। महाअभियोगपछि सर्वोच्च फर्किनुभएका उहाँले बाँकी करिब 1 महिना सर्वोच्च अदालतमा मुद्दाको सुनवाई गर्नु भएन। प्रशासनिक काम कारबाहीमा सीमित बनेर अवकाश लिनुभयो। उहाँ महाअभियोग खेप्ने पहिलो प्रधान न्यायाधीश समेत बन्नु भएको छ। प्रहरी महानिरीक्षक नियुक्तिको विवादमा अदालतको फैसलाबाट आफ्नो स्वार्थ नमिलेपछि कंग्रेस र माओवादीले उहाँलाई महाअभियोग लगाएका थिए। 2080 सालमा सर्वोच्च अदालतकै संवैधानिक इजलासले उहाँमाथिको महाअभियोगलाई राजनैतिक प्रतिशोध भनेको थियो। उहाँका पालामा सर्वोच्च अदालतमा वर्षौंदेखि रोकिएका केही महत्त्वपूर्ण मुद्दाको फैसला भयो। कतिपयको न्याय निरूपणमा उहाँ संलग्न हुनुभयो। कतिपयमा भने उहाँ बिनाको इजलासले पुराना र बहुचर्चित मुद्दाहरू टुङ्ग्यायो। अख्तियार प्रमुख लोकमान सिंह कार्कीको योग्यता विवाद, पूर्व राजा ज्ञानेन्द्र शाहकी छोरी प्रेरणाको दाइजो सम्बन्धी जग्गा र सुडान घोटालाको भ्रष्टाचार मुद्दा उहाँको पालामा भएका बहुचर्चित फैसलाहरू हुन्। बहालवाला सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्ता उहाँ सहितको इजलासबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका थिए। उहाँ सम्मिलित सर्वोच्च अदालतको संवैधानिक इजलासले तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको सिंहदरबार प्रवेशको औचित्य पुष्टि हुन नसक्ने गहन न्यायिक व्याख्या गरेको थियो। तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र उहाँ सहितको त्यो मत अल्पमतमा परेपछि कानूनका विद्यार्थीहरूका लागि त्यो फरक मतको विधिशास्त्रीय महत्व आज पर्यन्त उत्तिकै छ। नजिर बन्न नसकेको त्यो मतलाई लिएर उहाँ सिंहदरबारमा बसुन्जेल आलोचकहरूले प्रश्न उठाउने सम्भावना उत्तिकै छ। नेपाल बैंक अनियमितता र एलसी प्रकरणको मुद्दाहरू उहाँकै नेतृत्वको कार्यकालमा किनारा लागेका थिए। तत्कालीन राजनैतिक नेतृत्व समेत अप्रत्यक्ष रूपमा जोडिएको सुडान काण्डको मुद्दा फैसला गरेकै दिन उहाँले महाअभियोगको सामना गर्नु परेको थियो। कार्की न्यायाधीश नियुक्ति हुँदा मुलुकको न्यायालय संघीय संरचना रूपान्तरण भएको थियो। मुलुकका 14 पुनरावेदन अदालतहरू उच्च अदालतमा रूपान्तरित भएका थिए। न्यायपालिकाको नेतृत्वमा रहँदा हठी र आफ्नो निर्णयमा पुनर्विचार नगर्ने स्वभाव कतिपय अवस्थामा उहाँकै लागि प्रतिकूल भइदिएका थिए। सर्वोच्च अदालतका केही न्यायाधीशहरूसँग उहाँको सहज सम्बोधन बनेन। अवकाशपछि उहाँ मुलुकको न्यायपालिकाको समस्या र विकृतिबारे खुलेर बोल्न थाल्नु भएको थियो। खास गरी अदालतमा हुने विकृति, विसङ्गति र मुद्दामा हुने चलखेलबारे उहाँले निकै आवाज उठाउनुभयो। उहाँ अघिका सर्वोच्च अदालतका केही प्रधान न्यायाधीशहरू अनेक विवादमा जोडिएका थिए। न्यायपालिकाको नेतृत्वमा रहन्जेल उहाँ कुनै पनि आर्थिक विवादमा पर्नु भएन। मुद्दाको मोलाहिजमा उहाँको नाम जोडिएन। अवकाशपछि कतिपय टिप्पणीकारहरूले घुस नखाने प्रधान न्यायाधीश भनी उहाँको सार्वजनिक प्रशंसा र टिप्पणी गरेका थिए। दामोदर शर्मा, रामप्रसाद शाह, गोपाल पराजुली, चोलेन्द्र शमशेर जबरा जस्ता विवादास्पद प्रधान न्यायाधीशहरूले अदालतलाई बदनाम गरेका बेला उहाँको 15 महिने कार्यकाल त्यसको अपवाद बनेको थियो। अवकाशको 1.5 वर्षपछि उहाँले न्याय नामक आत्मकथा सार्वजनिक गर्नुभएको थियो। पछिल्लो समय उहाँ मुलुकको राजनीति र नेपाली समाजको विकृतिबारे ज्यादै मुखर बनेर उत्रिनु भएको थियो। डाक्टर गोविन्द केसीको सत्याग्रह लगायत नेपालको समाजमा देखिएका विकृति र विसङ्गतिबारे उहाँले पटक पटक खुला रूपमा प्रकट भइरहनु भएको थियो। बृहत नागरिक आन्दोलनमा पनि सक्रिय बन्नुभएकी उहाँ पछिल्लो वर्षहरूमा नेपालको राजनीतिमा फैलिएको भ्रष्टाचार र नेताहरूले सत्ता प्राप्तिका लागि गरेको गलत क्रियाकलापबारे खोलेरै आलोचना गर्ने गर्नुभएको थियो। हकी र खरो स्वभाव र आफ्नो निर्णयबाट टसमस नहुने विशेषता उहाँसँग भएको त्यति बेलाका सहकार्य गरेका न्यायपालिकाका कर्मचारीहरू र उहाँको त्यही स्वभाव अड्डा अदालतको कतिपय काम कारबाहीका लागि बाधक भएको टिप्पणी समेत गर्थे। तर कुनै स्वार्थ नभएको र निष्कलङ्क छविले उहाँका कमजोरीहरूलाई ढाकछोप गरिदिएको थियो। उहाँलाई नजिकबाट चिनेका र उहाँका सहकर्मी समेत भएका सर्वोच्च अदालतका एक पूर्व न्यायाधीश जीवनको उत्तरार्धमा पुगेका बेला कार्कीको यो जिम्मेवारी निकै चुनौतीपूर्ण रहेको टिप्पणी गर्छन्। न्यायपालिकाको नेतृत्व गरेको व्यक्ति पर्खाल चढेर सिंहदरबार पुग्ने लालसा राख्नु हुँदैन भन्ने बहुचर्चित मान्यता प्रतिपादमा संलग्न कार्की आफ्नै त्यही दृष्टिकोणलाई बिर्सेर सिंहदरबार पस्नु भएको छ। आन्दोलनकारी, नागरिक समाज र राजनीतिक दलका नेताहरू समेत लोकतान्त्रिक अभ्यासमा अभ्यस्त नभएको व्यक्तिको तुलनामा विश्वासयोग्य ठानेर उहाँको नाम अगाडि सारे। आगलागीले ध्वस्त भएको र संस्थागत स्मरण करिब करिब नरहेको सिंहदरबारमा पुगेर उहाँले मुलुकलाई राजनैतिक निकास दिने यो संवैधानिक क्षतिको औचित्य हुने कतिपयको धारणा रहेको छ। हिजो आफैले गरेको न्यायिक दृष्टिकोणको विपरीतको कदमलाई आत्मसातको सिद्धान्त भन्न जति सजिलो छ, भोलि आफ्नो काम कारबाहीबारे त्यसको पुष्टि गरेर सफलता पाउनु अर्को चुनौती छ। दशक अघि खिलराज रेग्मी लगभग सबै राजनैतिक दलहरूको सहमतिमा चुनाव गराउने म्यान्डेट सहित सिंहदरबार पुग्नु भएको थियो। त्यसको तुलनामा आज पूर्व प्रधान न्यायाधीश कार्कीलाई कैयौं चुनौतीहरू छन्। उहाँको खरो र निर्भीक अडान एकातिर छ, इतर विचारलाई हत्तपत्त विश्वास नगर्ने उहाँको अर्को जिम्मेवारी हो। राजनीतिक पृष्ठभूमि र दर्शनसहितका राजनीतिक पक्षको विश्वास जित्न निकै हम्मे हम्मे हुनेछ। आफ्ना कमजोरीहरूलाई पैतालामा दबाएर राजनीतिक विश्वास मार्फत निर्वाचन सम्पन्न गरी मुलुकलाई नयाँ निर्वाचित जनप्रतिनिधिको हातमा सुम्पिनु उहाँका लागि सजिलो काम होइन। उहाँ हिँड्ने बेलामा कुनै सरकारी पदको आकांक्षा राख्नु भएको थिएन, त्यसपछि पनि कुनै लालचा प्रकट गर्नु भएन। मुलुकलाई सङ्कटबाट निकास दिन युवा आन्दोलनकारीहरूको आग्रह टार्न नसकेर उहाँले यो जिम्मेवारी स्वीकार गर्नुभएको देखिन्छ। ती पूर्व न्यायाधीश भन्छन्, विगतमा आफैले प्रतिपादन गरेको मान्यतालाई भुलेर यो जिम्मेवारी सम्हाल्नुभएका उहाँलाई मुलुककै अस्तित्व जगाउनका लागि पनि असफल हुने छुट भने छैन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रतिनिधि सभा विघटनको निर्णयलाई विडम्बनापूर्ण भन्नुभएको छ। विगतमा बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्दा त्यसलाई असंवैधानिक भन्दै मुद्दा हाल्ने र फैसला सुनाउनेहरू अहिले स्वयं विघटन गर्नु विडम्बनापूर्ण विषय हो, पोखरेलले सामाजिक सञ्जालमा लेख्नु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जेनजीको योगदान र बलिदानबाट देशले नयाँ परिवर्तन पाएको बताउनु भएको छ। आफ्नो समर्थनमा सुशीला कार्कीले प्रधानमन्त्रीको शपथ लिए लगत्तै जेनजीको योगदानले भावी पुस्तालाई देशप्रेम र कर्तव्य बोधको मार्गदर्शन गर्ने बताउनु भएको हो। उहाँले भन्नुभएको छ, प्रिय जेनजी, तपाईँहरूको योगदान र बलिदानबाट देशले परिवर्तन पाएको छ। वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली। तपाईँहरूको योगदान अमूल्य छ, जसले सधैँ भावी पुस्तालाई देशप्रेम र कर्तव्य बोधको मार्गदर्शन गर्नेछ। तपाईँहरूप्रति असीम सम्मान छ। आन्दोलनमा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि छ। गत सोमबार जेनजी पुस्ताको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर मृत्यु भएका 4 युवाको शुक्रबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालबाट पोस्टमार्टमपछि अभिभावकले शुक्रबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरेका हुन्। पशुपतिमा उनीहरूको अन्तिम विदाई हुँदै गर्दा सिंगो आर्यघाट नै भावविहल बनेको थियो। आर्यघाटमा उपस्थित आफन्तहरूको रुवावासी चलेको देखिन्थ्यो। यही भदौ 23 र 24 गते भएको प्रदर्शनको क्रममा मृत्यु हुनेको संख्या 51 पुगिसकेको छ, जसमा काठमाडौँ उपत्यकामा मृतक भएकादेखि अन्य जिल्लाहरूको पनि जोडिएको छ। 3 प्रहरी र 1 भारतीय महिलासहित 51 जनाको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। पहिलो दिनको प्रदर्शनको क्रममा मृत्यु हुनेको संख्या 21 थियो। कैदी बन्दी मात्रै 9 जना मारिएका थिए। बाल सुधार गृहमा रहेका 5 जना प्रहरी मध्ये 3 जना मृत अवस्थामा भेटिएका थिए। अन्तरिम सरकारका नयाँ प्रधानमन्त्रीका लागि सिंहदरबारमा व्यवस्थापन सुरु भएको छ। मुख्य सचिव एकनारायण अर्यालसहित सचिवहरूको टोलीले गरेको निरीक्षणपछि सिंहदरबारमा व्यवस्थापन सुरु भएको हो। निर्माणाधीन गृह मन्त्रालयको नयाँ भवनमा प्रधानमन्त्रीको कार्यालय बनाउने गरी सजावट सुरु गरिएको छ। बुधबार आन्दोलनकारीको निशानामा परेको सिंहदरबारमा अहिलेसम्मकै ठूलो आक्रमण भएको थियो। सोही क्रममा त्यहाँ सबैजसो भवनमा आक्रमण र आगजनी गरिएको छ। मन्त्रालयका कागजातहरू जलाइएको छ भने सवारी साधनमा व्यापक क्षति पुगेका छन्। जेनजी पुस्ताको आन्दोलनका क्रममा भएका सार्वजनिक तथा निजी व्यावसायिक सम्पत्तिको आगजनी र तोडफोडका कारण शासन प्रशासन तहसनहस रहेको अवस्था देखिएका बेला सर्वसाधारण मानिसहरूमाझ चाडबाडको मुखमा आर्थिक गतिविधिको क्रियाशीलता तथा नियमित तलब भत्ता के होला भन्ने चासो उत्पन्न भएको छ। बैंक तथा वित्तीय संस्थाहरूमा पुगेको क्षतिको आकलन भइरहेको र प्रारम्भिक विवरणमा कतै कतै आक्रमण भए पनि गम्भीर क्षति नपुगेको देखिएको केन्द्रीय बैंकका अधिकारीहरूले बताएका छन्। सरकारी भवनहरूमा व्यापक क्षति पुगेको भए तापनि नियमित तलब भत्ता दिन कुनै रोकावट नरहेको अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। नेपाल राष्ट्र ब्याङ्कको सबै कुरा सुरक्षित रहेको राष्ट्र ब्याङ्कका प्रवक्ता किरण पण्डितले बताएका छन्। अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा खासै क्षति नभएकाले धुकुडी प्रभावित नभएको अधिकारीहरूले बताएका छन्। धुकुडी सुरक्षित नहुने भन्ने हुँदैन, त्यो भनेको त हाम्रो सबै भौतिक नगद सकिने भनेको हो, त्यस्तो हुँदैन उनले भनेका छन्। सर्वसाधारण निक्षेपकर्ताको रकम पनि सुरक्षित रहेको उनले बताएका छन्। हामीले ब्याङ्कहरूसँग कुरा गर्दा ठूलो क्षति नभएको बताएका छन्। एटिएम तोडफोड, सिसा फुटाइएका अनि बानेश्वरको वाणिज्य ब्याङ्कमा घटनाहरू घटाइएका छन्। नगद तथा मूल्यवान सामग्री राख्ने भल्टहरू खासमा फायर प्रुफ हुने हुनाले नगद त्यति क्षति नभएको पण्डितको तर्क रहेको छ। कुनै ब्याङ्कमा सामान्य तोडफोड हुँदैमा त्यहाँ रहेको निक्षेप क्षति हुँदैन, त्यहाँका निक्षेपकर्ताहरूलाई असर परिहाल्ने भन्ने पनि हुँदैन। एक त भल्टहरू सुरक्षित नै रहन्छन् उनले भनेका छन्। अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेले सिंहदरबारभित्र रहेको उक्त मन्त्रालयको परिसरमा केही क्षति पुगेको जानकारी दिएका छन्। मन्त्रालयको पछाडि टहरोमा रहेको बजेट महाशाखा जलेको छ। 15 गाडी अनि 20-25वटा मोटरसाइकलमा क्षति पुगेको छ। उनले अर्थ मन्त्रालय अन्तर्गतका निकायहरूमा भएको यकिन क्षतिको आकलन गर्ने काम भइरहेको पनि बताएका छन्। भन्सार तथा व्यापार सहज बनाउने काम भइरहेको छ। आन्तरिक राजस्व कार्यालयहरू पनि सञ्चालन गर्ने वातावरण बनाउँदैछौँ। हाम्रा अनलाइन प्रणालीहरू यथावत चलिरहेका छन्। अर्थ मन्त्रालयका प्रवक्ताका अनुसार तलब भत्ता रोकिने भन्ने केही छैन। तलब नरोकिएला, किनभने हामीले विनियोजन गरिसकेका छौँ। अहिले त्यो रोक्ने भन्ने कुनै निर्णय नहुँदासम्म त्यो यथावत नै हुन्छ भन्ने मान्नुपर्छ, पाण्डेले भनेका छन्। उनका अनुसार निजामती कर्मचारी 85,000को संख्यामा रहेका छन् भने शिक्षकहरू 1.68 लाख, सैनिक 97,000, सशस्त्र प्रहरी 38,000 तथा नेपाल प्रहरी 80,000को संख्यामा छन्। उनीहरूको नियमित तलब नै मासिक अरबौं रुपियाँ हुने देखिन्छ। असार मसान्तको आँकडा हेर्दा सरकारको राष्ट्र ब्याङ्कमा रहेको खातामा 1 खर्ब 30 अर्ब रुपियाँभन्दा धेरै नगद मौजात देखिन्छ। केन्द्रीय ब्याङ्कका प्रवक्ता पण्डित पनि तलब भत्ता दिनलाई समस्या नहुने बताउँछन्। दिने निकाय सक्षम हालतमा छ भने तिनको खातामा पैसा पक्कै पहिले नै रहेको हुन्छ। आजकल यस्ता काम भनेको डिजिटल नै हुने गर्छन्, नगद झिकेर दिने भन्ने हुँदैन, उनले बताएका छन्। ती निकायको प्रशासनिक काम अनि लेखा चल्न थाल्नु पर्यो, त्यसपछि वितरणमा समस्या हुँदैन। विक्रमसम्म 2072 सालमा भूकम्पका कारण अचानक ठूलो विपत्ति आउँदा अर्थ मन्त्रालयको प्रशासनिक जिम्मा सम्हालेका तत्कालीन अर्थ सचिव सुमन प्रसाद शर्मा अबको मुख्य चुनौती भनेको क्षतिको आकलन अनि पुनरुत्थानका निम्ति स्रोत परिचालन गर्नु रहेको बताउँछन्। सबैभन्दा पहिले त क्षतिको आकलन गर्नुपर्छ। त्यतिखेर पनि हामीले पोस्ट डिजास्टर निड असेसमेन्ट गरेका थियौँ। त्यसपछि स्रोत खोजी र परिचालनका कुराहरू आउँछन्, शर्मा बताउँछन्। नियमित गर्नुपर्ने गतिविधिका साथसाथै पुनरुत्थानका निम्ति स्रोत परिचालन गर्न आवश्यक पर्ने उनले बताएका छन्। भूकम्प पश्चात पुनर्निर्माणका निम्ति नेपालमा दाता सम्मेलन पनि गरिएको थियो। मंगलबारका घटनामा सार्वजनिक सम्पत्ति बाहेक देशैभरि निजी क्षेत्रको पनि अरबौं रुपियाँका भौतिक सम्पत्ति क्षति भएको व्यवसायीहरूले बताएका छन्। जेनजी पुस्ताको प्रदर्शनको फाइदा उठाउँदै भागेका झन्डै 13,000 कैदीमध्ये 2,500 जना पुनः कारागार फर्काइएका छन्। सोमबार र मंगलबार जेनजीले काठमाडौँ सहित देशभर प्रदर्शन गरेका थिए। उक्त हिंसात्मक प्रदर्शनको फाइदा उठाउँदै विभिन्न 26वटा कारागारका 12,817 जना कैदी भागेका थिए। शुक्रबार दिउँसोसम्मको तथ्याङ्क अनुसार 2,500 कैदी फेरि कारागार पुगिसकेका छन्। तीमध्ये केही आफै आए, केहीलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएको हो। कारागार व्यवस्था विभागका सूचना अधिकारी सन्देश प्रसाद जोशीले नेपाल खबरसँग भने 12,817 जना कैदी भागेका थिए। अहिले पनि फिर्ता आउने क्रम जारी छ। त्यस दिन कारागारले नै पत्र थमाएको भन्दै सहकारी ठगीको अभियोगमा ललितपुरको नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने रिहा भएका थिए। उनले कारागारले सुरक्षा दिन नसक्ने भन्दै आफूलाई पत्र थमाएपछि बाहिर आएको प्रतिक्रिया दिएका छन्। उनले सार्वजनिक गरेको पत्रलाई लिएर पनि अनेक टीका टिप्पणीहरू भइरहेको छ। उक्त पत्रमा मिति सच्याइएको, प्रतिवादीको नाम रवि लामिछाने नलेखी सुरेन्द्र राई लेखिएको र निलम्बित सांसद भए पनि माननीय भनी सम्बोधन गरेको पाइएपछि लामिछानेको चर्को आलोचना भइरहेको छ। उक्त विवादित पत्रमा लेखिएको छ, देशमा अमन चैन कायम गर्न न्यायको प्रत्याभूति आवश्यक भएकाले गोर्खा मिडियासँग सम्बन्धित विषयलाई सहकारीसँग जोडेर गरिएको राजनैतिक मुद्दामा हाल थुनामा रहनुभएका रवि लामिछानेलाई थुनामुक्त गर्ने निर्णय गरिएको छ। मुद्दा फिर्ता गर्ने कानुनी प्रक्रियामा समय लाग्ने भएको र सो अवधिमा थुनामा राखिराख्दा थप अन्याय हुन जाने तथा देशमा अमन चैन थप खलबल पर्ने हुँदा निजलाई तत्काल थुनामुक्त गर्न निर्णय अनुसार जानकारी गराइन्छ। मुलुकमा व्याप्त परिस्थितिलाई मध्यनजर गर्दै लामिछानेलाई रिहा हुन मन्जुर गर्नु भएकोमा गृह सचिवको आदेश अनुसारको बेहोरा छ। उक्त पत्रको बोधार्थ काठमाडौँ जिल्ला अदालत कारागार व्यवस्थापन विभाग जिल्ला परिषद टेकु सशस्त्र प्रहरीलाई गरिएको छ। यसबारे कारागार व्यवस्थापन विभागका महानिर्देशक लीला प्रसाद शर्माले आफूलाई यसबारे केही जानकारी नभएको प्रतिक्रिया दिएका छन्। रवि लामिछानेको विषयमा आएको पत्रका बारेमा मलाई केही पनि जानकारी छैन, उहाँ कसरी छुट्नुभयो भन्ने बारे सम्बन्धित जेलरलाई नै थाहा होला। यसबारे थप जानकारी बुझ्न नक्खु कारागार प्रशासक सत्यराज जोशीलाई सम्पर्क गर्न खोज्दा सम्पर्क भएन। उनको मोबाइल स्विच अफ गरिएको नेपाल खबरले बताएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले भदौ 23 र 24 का घटना र भ्रष्टाचार विरुद्धमा फरक फरक दुई शक्तिशाली आयोग बनाएर जाने पक्षमा रहेको बताउनु भएको छ। महामन्त्री थापाले सामाजिक सञ्जालमा पार्टीको धारणा राख्दै भन्नुभयो, हामी दमन र विध्वंस विरुद्धको एउटा र भ्रष्टाचार विरुद्ध अर्को शक्तिशाली आयोग बनाएर जानुपर्छ भन्ने पक्षमा छौँ। दुई दिनको प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 51 पुगेको छ। जेनजीले गरेको पहिलो दिनको प्रदर्शनमा 21 जनाको मृत्यु भएको थियो भने दोस्रो दिन भदौ 24 मा अन्य थपको मृत्यु भएको थियो। दुई दिनमा भएका घटनाको निष्पक्ष छानबिन गरेर दोषीलाई कडा कारवाही गर्नुपर्ने माग उठिरहेको छ। कंग्रेस महामन्त्री थापाले अघिल्लो प्रदर्शनका क्रममा भएका घटना र भ्रष्टाचारलाई छुट्टा छुट्टै आयोग बनाउनु पर्नेमा पार्टी प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले जेनजी प्रदर्शन र भ्रष्टाचार छानबिन आयोग बनाउने पक्षमै आफूहरू रहेको बताउनु भएको छ। फेसबुकमा एक स्टाटस लेख्दै भट्टराईले दुवै आयोग बनाउने पक्षमै रहेको प्रश्न पार्नु भएको हो। हामी भदौ 23 र 24 गते भएका घटना र भ्रष्टाचार सम्बन्धमा निष्पक्ष र न्यायिक छानबिनको पक्षमा छौँ, योगेश भट्टराईले भन्नुभयो। तर संवैधानिक बाटो मार्फत नै मुलुकलाई निकास दिनुपर्नेमा जोड दिएको उल्लेख गर्दै हाम्रो जोड विकल्प संवैधानिक बाटोबाट होस् भन्ने हो, भट्टराईले भन्नुभएको छ। 11,500 कैदीबन्दी अझै फरार रहेका छन्। देशभरका 26वटा कारागारबाट भागेका मध्ये केही कैदीबन्दी कारागार फर्किए पनि अझै 11,461 कैदीबन्दी भने फरार नै रहेको कारागार व्यवस्थापन विभागका निर्देशक चामेन्द्र नेउपानेले बताउनु भएको छ। 26 कारागारबाट 12,817 र बाल सुधार गृहबाट 962 गरी 13,779 कैदीबन्दी फरार भएका थिए। तीमध्ये पक्राउ र आफै फर्कनेको संख्या 2,318 रहेको नेउपानेले बताउनु भएको छ। जेनजी पुस्ताको आन्दोलन उग्र बनेपछि 24 भदौमा कारागार तोडेर आगजनी गर्दै कैदीहरू फरार भएका थिए। सुन तस्करीका नाइके चुडामणि उप्रेती गोरेदेखि अपहरणकारीका नाइके भारतीय नागरिक उदय सेट्टीसम्म फरार भएका थिए। देशभर उत्पन्न पछिल्लो परिस्थितिबीच छोटो तथा लामो दूरीका सार्वजनिक यातायातहरू ठप्प छन्। अहिलेको अवस्थामा आफ्नो गुनासो कसलाई सुनाउने भन्नेमा स्वयं व्यवसायीहरू पनि अन्यल छन्। राष्ट्रिय यातायात व्यवसाय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला भन्छन्, हामीसँग आजसम्म कुनै पनि निकायले छलफलका लागि अग्रसरता लिएको छैन, हामी प्रतीक्षामा छौँ। सार्वजनिक यातायात चल्न नसक्दा अहिले यात्रु भने मारमा परेका छन्। बुधबार साँझदेखि हवाई यातायात सञ्चालनमा आए पनि सडक यातायातको टुङ्गो अझै लागिसकेको छैन। सुरक्षाका कारण देखाउँदै यातायात व्यवसायीले मंगलबारदेखि अनिश्चितकालका लागि सवारी साधन बन्द गरेका छन्। आन्दोलनका बेला विभिन्न स्थानमा सार्वजनिक तथा निजी सवारी साधनहरूमा तोडफोड भएको छ। यस्तो अवस्थामा राज्यले सुरक्षाको ग्यारेन्टी नदिएसम्म सवारी साधन चलाउन नसक्ने उनी बताउँछन्। सार्वजनिक यातायात सञ्चालन अनिश्चिततासँगै नजिकैको दशैंलाई अग्रिम टिकट बुकिङको तयारी समेत प्रभावित बनेको छ। यो बेला कोसँग बसेर सल्लाह गर्ने हो भन्ने टुङ्गो भएन, सिटौला भन्छन्। यस्तो अवस्थामा हामी निकै अन्यलमा छौँ। यद्यपि राज्यले चाहेको अवस्थामा जुनसुकै योगदान गर्न पनि व्यवसाय तयार रहेको उनी बताउँछन्। सुरक्षाको ग्यारेन्टी हुन्छ भने जनता र राज्यको सेवामा खटिन हामी सधैँ तयार छौँ, उनले भने। अहिले नेपाली सेनाले काठमाडौँ सहित सडकमा यातायात कडाई गरिरहेको छ। अत्यावश्यक सेवाका सवारीले मात्रै निर्बाध आवाजावत अनुमति पाएका छन्। उता केही भन्सार नाकाबाट ग्यास बुलेटसहित सवारी साधनहरू भने नेपाल भित्रिन थालेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले वाम पार्टीहरूसँग एकताको अपिल गरेका छन्। सामाजिक सञ्जाल मार्फत भूषालले एमाले र माओवादीको स्कुलिङमा हुर्केका शक्तिहरूसँग एकताको अपिल गरेका हुन्। हामीहरू सबैको विचार एउटै हो, नेताहरूको स्वार्थका खरानी रेखाले मात्रै हामीलाई विभाजित गरेको छ। उनको अपिल छ, हामी एक ठाउँमा उभिन्छौँ भनेर सङ्कल्प गर्नासाथ एउटा ऐतिहासिक शक्ति जन्मिन्छ। इतिहासको यस कालखण्डमा केवल एउटा सङ्कल्पको खाँचो छ, हामीलाई विभाजित गर्न ती सबै बन्धन चुडाल्न तयार हौँ। जेनजी पुस्ताको आन्दोलनसम्म आइपुग्दासम्मको सङ्कटलाई उनले लोकतान्त्रिक गणतन्त्रले खोजेको जिम्मेवारी र नैतिक मूल्य नेतृत्वमा नदेखिनुको कारण भएको उल्लेख गरेका छन्। हाम्रो पार्टीलाई वीरता बनाएर नेताहरूले रजाई चल्न दिएको नालायकी मूल्य आज हामीले तिर्दैछौँ। राम्रो पार्टी बन्यो भने आफ्नो सुविधा र पद खोसिने डर भएका मानिसहरू पार्टी नेतृत्वमा भर्ती गर्दै जाँदा पार्टी नेतृत्व बहुमत नै यथास्थितिको पक्षमा उभिने अवस्था भयो, भूषालले लेखेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले एक विज्ञप्ति जारी गर्दै लुटपाटका सामान फिर्ता गर्न अनुरोध गरेको छ। शुक्रबार एक विज्ञप्ति जारी गरी सीआईबीले त्यस्ता सामान फिर्ता नगरे अनुसन्धान गरी कारवाही गर्ने जानकारी दिएको हो। लुटिएका सामानलाई नजिकैको सुरक्षा निकायमा फिर्ता गर्न र कसैले त्यस्ता आपराधिक घटना गरेको भए सूचना दिन पनि अनुरोध गरेको छ। त्यस्तै गरी लुटपाट गरिएका सामानको किनबेच नगर्न पनि अनुरोध गरेको छ। सीआईबीले भाद्र 23 र 24 गते भएको घटनाको सन्दर्भमा अनुसन्धान गरिरहेको पनि जानकारी दिएको छ। जेनजी आन्दोलनमा चितवनमा मृत भेटिएका व्यक्ति भारतीय रहेको पुष्टि भएको छ। रत्ननगर नगरपालिकाको मेयरको कार्यकक्षमा भदौ 25 गते बिहान डढेको अवस्थामा शव भेटिएको थियो। 24 गते प्रदर्शनकारीले नगरपालिकाको कार्यालय जलाइदिएका थिए। मृत व्यक्ति भारतको बिहार राज्य बेतिया जिल्लाको चौतारानाथका 18 वर्षीय साहिल मिया रहेको नगर प्रहरीका प्रमुख सुदीप घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार शव भेटिएपछि सेना र पुलिस पुगी मुचुल्का उठाएका थिए। आफन्तले शनाखत गरेर शव बुझेको घिमिरेले बताएका छन्। उनी रत्ननगर 2 मा बसोबास गर्दै आएका थिए। जिल्ला प्रहरी र जिल्ला प्रशासन कार्यालयले भने यो घटनाको विषयमा अनभिज्ञता जनाएको छ। सेतो पार्टीले यस विषयमा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रविन्द्र खनाल, एसपी गोविन्द पुरी, इलाका प्रहरी कार्यालय टाँडीका डीएसपी रञ्जन अवा, जिल्ला सुरक्षा समितिका संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालसँग जिज्ञासा राखेको थियो। चारैजनाले नगरपालिकामा शव भेटिएको कुनै जानकारी नपाएको दावी गरेका छन्। जेनजी पुस्ताको आन्दोलनले नेपालमा रहेका विदेशी पर्यटकलाई समेत प्रभावित पारेको छ। विभिन्न कार्यक्रममा सहभागी हुन तथा मनोरञ्जनका लागि नेपाल आएका पर्यटकहरूले हालको परिस्थितिले आफूहरू प्रभावित भएको अनुभव सुनाएका छन्। जेनजी आन्दोलनको कारण आफूहरूको कार्यसूची निकै प्रभावित भएको अनुभव सुनाए। यद्यपि मुलुकको परिवर्तनका लागि युवाहरूले गरेको आन्दोलनमा आफूहरूको मौन समर्थन रहेको प्रतिक्रिया दिएका छन्। एक अर्का पर्यटकले नेपालमा जिम्मेवार नेतृत्व आउने संकेत जेनजी आन्दोलनले दिएको बताएका छन्। उनले कर्फ्यू र निषेधाज्ञाका कारण आफूहरूलाई गर्न कठिनाई भएको बताएका छन्। आन्दोलनका क्रममा ठूलो जनधनको क्षति भएको प्रति दुःख व्यक्त गर्दै उनले नेपालले छिट्टै निकास पाउने विश्वास पनि व्यक्त गरेका छन्। पर्यटकहरूले आन्दोलन दीर्घकालीन र जनपक्षीय समाधानतर्फ जानुपर्नेमा जोड दिँदै हिंसा रोक्न सबै पक्ष जिम्मेवार बन्नुपर्नेमा धारणा व्यक्त गरेका छन्। कान्तिपुर टेलिभिजनले शुक्रबारदेखि नियमित प्रसारण सुरु गरेको छ। जेनजी पुस्ताको आन्दोलनका क्रममा तीनकुने स्थित टेलिभिजनको कार्यालयमा आगजनी भएपछि पूर्ण रूपमा ध्वस्त भएको थियो र प्रसारण बन्द भएकोमा शुक्रबार अपराह्न 4 बजेदेखि प्रसारण सुरु गरेको हो। हालै आगलागीबाट जोगिएको स्टुडियो 3बाट टेलिभिजनको नियमित प्रसारण थालिएको कान्तिपुरले जनाएको छ। जेनजी प्रदर्शनका क्रममा कान्तिपुर टेलिभिजनका साथै थापाथलीमा रहेको कान्तिपुर पब्लिकेसनको कार्यालयमा समेत आगजनी र तोडफोड भएको थियो, जसका कारण यी कान्तिपुर अनलाइन समेत अवरुद्ध भएको थियो। जेनजीको आन्दोलनको क्रममा प्रदर्शनकारी युवाहरूको निशानामा देशभरका सरकारी कार्यालय तथा प्रतिष्ठानहरू परे। देशभर विभिन्न मन्त्रालय, प्रदेश सभाका साथै प्रतिनिधि सभा र सिंहदरबारमा समेत तोडफोड तथा आगजनी भयो। आन्दोलनकै क्रममा युवाहरूले विभिन्न राजनैतिक दलका नेता तथा कार्यकर्ताहरूको घरमा आगजनी र तोडफोड गरे। यसै क्रममा धनुषमा पनि विभिन्न नेताका घरहरूमा आगजनी र तोडफोड भयो। जेनजी आन्दोलनको क्रममा प्रदर्शनकारी युवाहरूले एमाले नेता रघुजी महासेठको जनकपुर धाम स्थित घरमा आगजनी गरे। आगजनीबाट महासेठको घर पूर्ण रूपमा ध्वस्त भएको छ। त्यस्तै कंग्रेस नेता विमलेन्द्र निधिको जनकपुर धाम स्थित मिल्स एरियामा रहेको घरमा आगजनी तथा तोडफोड गरेका छन्। जनकपुर धाममै महोत्तरी 2 खकी प्रदेशसभा सांसद सुनिता शाहको घरमा प्रदर्शनकारीहरूले तोडफोड गरे। शाह चढ्दै आएको गाडीमा साथै 3वटा मोटरसाइकल बाहिर निकालेर प्रदर्शनकारी युवाहरूले आगजनी गरेका थिए। कंग्रेस नेता शेषनारायण यादवको पिडारीमा रहेको घरमा समेत आगजनी गरिएको थियो। आगजनीबाट उनको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। यता प्रदेशसभा सदस्य राम आशिष यादवको घरमा आन्दोलनकै नाममा लुटपाट समेत भएको छ। लुटपाटकै क्रममा उनको घरमा आगजनी गरिए पनि समयमै निभाइका कारण घरमा भने क्षति हुन पुगेन। काठमाडौँको नयाँ बानेश्वरमा भएको जेनजी पुस्ताको प्रदर्शनका क्रममा कर्तव्य पालनको सिलसिलामा वीरगति प्राप्त गरेका प्रहरीलाई पशुपति आर्यघाटमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिएको छ। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले वीरगति प्राप्त प्रहरीको पार्थिव शरीरमा नेपाल प्रहरीको झण्डा उडाएर सम्मान व्यक्त गर्नुभएको हो। उहाँले शोकाकुल परिवारजनमा समवेदना प्रकट गर्दै कर्तव्य पालनका क्रममा जीवन उत्सर्ग गर्ने प्रहरीहरूको योगदान संगठनले कहिले नबिर्सने पनि बताउनु भएको छ। कोभिड-19 महामारीका कारण धराशायी बनेको पर्यटन व्यवसाय लयमा फर्कन नपाउँदै जेनजी आन्दोलनका कारण सङ्कटग्रस्त अवस्थामा पुगेको छ। 23 र 24 भदौमा भएको जेनजी पुस्ताको आन्दोलनको कारण मुलुकमा उत्पन्न परिस्थितिले विदेशी पर्यटक र पर्यटन व्यवसाय निकै प्रभावित भएको छ। पोखराका पर्यटन व्यवसायीहरूले आन्दोलनका क्रममा भएको विध्वंसका कारण विदेशी पर्यटक त्रसित भएको तथा व्यवसायमा प्रत्यक्ष असर परेको बताइरहेका छन्। पोखरा लेकसाइडका पर्यटन व्यवसायी भूपेन्द्र गौतमले पर्यटनको आगमन हुने समयमा सङ्कटग्रस्त स्थिति सिर्जना हुँदा पर्यटन व्यवसाय थप सङ्कटतर्फ गएको बताएका छन्। उनले जेनजी पुस्ताले मुलुकमा विद्यमान समस्या समाधान गर्नका लागि गरेको पहल स्वागत योग्य भए पनि आन्दोलनको क्रममा भएको क्षतिले मुलुक दिशाहीन अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त गरेका छन्। अबको सरकार राजनैतिक दलहरूको सहभागिता बिना गठन गर्नुपर्ने पनि उनको जोड रहेको छ। संविधानको जगमा उभिएर मुलुकलाई निकास दिने गरी सरकारको नेतृत्व जेनजी पुस्तालाई सुम्पिन समेत उनले आग्रह गरेका छन्। पर्यटन व्यवसायी तेजनिधि अधिकारीले जेनजी पुस्ताको आन्दोलनमा आफूहरूको सहयोग रहेको भए तापनि आन्दोलनको नाममा मचाइएको विध्वंस स्वीकार्य नभएको बताएका छन्। उनले राज्यका कुकृत्य विरुद्ध आम नागरिक एक ठाउँमा भए पनि आन्दोलनको क्रममा भएको जनधनको व्यापक क्षतिले मुलुकलाई धेरै वर्ष पछाडि धकेलिदिएको बताएका छन्। उनले 24 भदौमा स्थितिलाई सामान्य बनाउन नसक्नु राज्य संयन्त्रको गम्भीर कमजोरी भएको पनि बताएका छन्। न्यायालय, सुरक्षा निकायका भवन समेत भग्नावशेषमा परिणत हुँदा पर्यटक र पर्यटन व्यवसायी समेत निकै त्रसित भएको उनको भनाइरहेको छ। जेनजी पुस्ताको आन्दोलनमा खण्डहर भएका तथा क्षति पुगेका प्रहरी कार्यालयहरूको पुनर्निर्माण कार्य सुरु भएको छ। हात हतियारसहित कार्यालय तथा इकाइ छोडेर गएका प्रहरीहरू जिम्मेवारीमा फर्कन थालेसँगै आन्दोलनका क्रममा क्षति पुगेका भौतिक संरचना पुनर्निर्माणको कार्य सुरु भएको छ। काठमाडौँको तीनकुने र कोटेश्वरका प्रहरी कार्यालयहरू पुनर्निर्माणको काम शुक्रबार बिहानैदेखि थालिएको छ। आन्दोलनका क्रममा कार्यालय छोडेर सुरक्षित स्थानतर्फ गएका प्रहरीलाई स्वागत गर्दै स्थानीयले नै सुरक्षा निकायका संरचना पुनर्निर्माण गर्न अग्रसर भएका छन्। कोटेश्वर व्यवसाय प्रज्ञा प्रतिष्ठान, कोटेश्वर व्यवसाय संघ र कोटेश्वर बहुमुखी क्याम्पस लगायत संस्थाहरूले हाम्रो प्रहरी प्रभाग हामी नै बनाउँछौँ भन्ने अभियानका साथ पुनर्निर्माणको काम अगाडि बढाएको कोटेश्वर बहुमुखी क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियन अध्यक्ष सञ्जय बुढाथोकीले जानकारी दिएका छन्। कोटेश्वरमा देशभरिकै नागरिक बस्ने भएकाले तथा आवश्यक सुरक्षा दिन नसक्दा चोरी डकैती बढेको उनको भनाइरहेको छ। प्रहरीका क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि स्थानीय सरकार अग्रसर हुनुपर्नेमा पनि जोड दिएको छ।
अहिले सामाजिक सञ्जालमा सङ्गीतकार तथा प्राज्ञ चेतन सापकोटाको एउटा फोटो व्यापक सेयर भइरहेको छ। उक्त फोटोमा सापकोटा आन्दोलनको माहौलमा सिंहदरबार अगाडि हातले केही इसारा गरिरहेको अवस्थामा देखिन्छन्। उक्त फोटोलाई आधार बनाएर सापकोटा पनि सिंहदरबारमा आगो लगाउन गएको आरोप लगाइएको छ, तर यो आरोप सापकोटालाई अस्वीकार गरेका छन्। उनले भने, बरु मैले सिंहदरबारबाट मोटरसाइकल र कम्प्युटर चोरी गर्नेलाई चाहिँ रोकेको हुँ। उनीहरूलाई रोक्दै गर्दाको भिडियोको स्क्रिनसट त्यो हो। सिंहदरबारमा आगो लगाउने म कल्पना समेत गर्न सक्दिनँ। सापकोटाका अनुसार गत भदौ 24 गते जेनजीले गरेको आन्दोलनमा उनका 19 वर्षीय छोरा पनि सहभागी थिए। अघिल्लो दिन 23 गते पनि उनका छोरा गएका थिए। आन्दोलन विध्वंसात्मक हुँदै गयो। प्रतिकूल अवस्था सिर्जना भएपछि छोरालाई खोज्दै आफू पनि आन्दोलनमा पुगेको सापकोटाको भनाइरहेको छ। छोरा खोज्दै सिंहदरबार पुगेको थिएँ, तर त्यहाँ सिंहदरबार जलाउन सुरु भइसकेको रहेछ। त्यही सिंहदरबारभित्र नै नेपाल टेलिभिजन छ। त्यहाँ हामी स्रष्टाहरूका थुप्रै सिर्जनाका अर्काइभहरू छन्। सापकोटाले भने, म हतार हतार भित्र गएर नेपाल टेलिभिजनका कर्मचारीहरूलाई तल झारेँ, किनभने सबैभन्दा पहिले म स्रष्टा हो, मलाई मेरो पहिचान दिने सिर्जनाको माया लाग्छ। सापकोटा विशेष गरी चलचित्र सङ्गीतकार हुन्। चलचित्र सङ्गीतकारका अर्काइभहरू नेपाल टेलिभिजनमा छन्। त्यस्तै रेडियो नेपालमा पनि नेपाली सङ्गीतको अर्काइभ छ। त्यहाँ भक्तराज आचार्य, नारायण गोपाल, अमर गुरुङ लगायतका गीतहरूको समेत अर्काइभ छ। त्यही बौद्धिक सम्पत्ति जल्नबाट बचाउनलाई आफू लागि परेको सापकोटा बताउँछन्। रेडियो नेपाल र नेपाल टेलिभिजन जोगिएपछि आफू केही साथीहरूसँग सिंहदरबार बाहिर निस्किएको सापकोटाले बताए। त्यहाँ 20-25वटा व्यक्तिहरूले मोटरसाइकल, कम्प्युटर चोरी गरिरहेका थिए। लुटपाट भइरहेको देखेपछि हामीले उनीहरूलाई लखेट्यौँ र मैले सिंहदरबारको गेट लगाइदिएँ, उनले भनेका छन्। सिंहदरबारमा आगो लगाउने बारे आफूले कल्पना समेत गर्न नसक्ने सापकोटाले बताएका छन्। केही प्रतिगामी सोच भएकाहरूले सञ्जालमा स्क्रिनसट फैलाएर आफूलाई बदनाम गराउन खोजेको उनको आरोप छ। आफूलाई त्यसरी बदनाम गराउन चाहनेहरूलाई आफूले नजिकबाट निहालेको समेत बताएका छन्। माओवादी पार्टीमा आबद्ध सापकोटा सङ्गीत नेपाल प्रज्ञा प्रतिष्ठानका प्रज्ञा हुन्। उनी माओवादी केन्द्र निकट जनसांस्कृतिक महासंघको केन्द्रीय उपाध्यक्ष थिए। अर्थतन्त्रका जानकारहरूले जेनजीको प्रदर्शन बेथिति, कुशासन र भ्रष्टाचार विरोधी भएकाले यो समयलाई कोर्स करेक्सनको रूपमा सदुपयोग गर्नुपर्ने बताएका छन्। वर्तमान अवस्थामा अर्थतन्त्रका चुनौती र अबको बाटो विषयक शुक्रबार भएको भर्चुअल अन्तर्क्रिया कार्यक्रममा उनीहरूले अब पनि पुरानै शैलीमा अगाडि बढ्न नहुने बताएका हुन्। नेपाल सरकारका पूर्व अर्थ सचिव रामेश्वर खनालले भ्रष्टाचारका विरुद्ध मुलुकभरबाट मानिसहरू एकसाथ जाग्नुलाई सकारात्मक रूपमा लिनुपर्ने जोड दिनुभयो। अहिलेको समस्या प्राकृतिक र महामारी विपत्ति नभई आन्तरिक रूपमा मानव सृजित समस्या भएकाले दात्री निकायबाट सहयोग प्राप्त हुने अवस्था सहज नभएको समेत उहाँले बताउनु भएको छ। पूर्व सचिव खनालले अन्य मुलुकको तुलनामा नेपाल छिटो रिकभर गर्ने मुलुक भएको उल्लेख गर्दै प्रदर्शनको तेस्रो दिनमै स्थिरतातर्फ उन्मुख हुनु मुलुकका लागि सकारात्मक पक्ष भएको बताउनुभयो। यस प्रदर्शनले भ्रष्टाचार र कुशासन हटाउँदै शासकहरूलाई सच्चिनका लागि पनि सन्देश दिएको बताउनु भएको छ। खनालले यस प्रदर्शनले अर्थतन्त्रमा ठूलो योगदान दिएको क्षेत्रहरू रेमिट्यान्स, कृषि र पर्यटनमा ठूलो समस्या नपारेकाले रिकभर हुन पनि धेरै समय नलाग्ने बताउनु भएको छ। अर्थशास्त्री डाक्टर समर खतिवड़ाले जेनजी प्रदर्शनले नेपाललाई कोर्स करेक्सनको अवसर दिएको टिप्पणी गर्नुभयो। खतिवड़ाले एकाध पर्यटकीय पूर्वाधारमा क्षति पुगे पनि पर्यटन क्षेत्र अझै सम्भावना भएको क्षेत्र भएको बताउनु भएको छ। अर्थशास्त्री खतिवड़ाले अब अर्थतन्त्रमा खुला, पारदर्शी, स्वतन्त्र नीति अपनाउनु पर्नेमा जोड दिनुभयो। जेनजीको प्रदर्शनले प्रत्यक्ष विदेशी लगानीमा ठूलो असर नपर्ने उहाँको भनाइरहेको छ। जेनजी आन्दोलनमा राजनैतिक घुसपेट हुँदा मुलुकको उद्योग तथा व्यवसाय ध्वस्त भएको भन्दै व्यवसायीहरू चिन्तित भएका छन्। मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्ने जेनजी पुस्ताको माग जायज भए पनि आन्दोलनमा राजनैतिक दलहरूको घुसपेटले निजी व्यवसायीहरूले ठूलो क्षति बेहोर्नु परेको भन्दै व्यवसायीहरू चिन्तित बनेका हुन्। आन्दोलनको क्रममा लुटिएका तथा आगजनीमा परेका सामानहरूको क्षतिपूर्ति कसले दिने भन्ने चिन्ता व्यवसायीमा छ। न्युरोडका कपडा व्यवसायीले दशैंको मुखमा व्यवसाय सखाप भएको तथा नयाँ सामान ल्याउन भन्सारले नदिने भन्दै आफूहरू निकै पीडामा रहेको बताएका छन्। राज्य संरचना समेत ध्वस्त भएका कारण सरकारलाई भन्ने अवस्था समेत नरहेका कारण आफूहरू निकै अन्यलमा भएको उनीहरूको गुनासो छ। जेनजी समूहले गरेको आन्दोलनका क्रममा भदौ 24 गते काठमाडौँका विभिन्न जेलमा रहेका 10 भारतीय र 1 बङ्गलादेशी नागरिक भारत छिरेका छन्। लागु औषध, हत्या र सुन तस्करीको मुद्दामा कैद फैसला भएका 10 भारतीय भारत छिरेका हुन्। उनीहरू नेपाल भारत सीमा बजार वीरगञ्ज, रक्सौल आसपासका ग्रामीण भेगमा भारतीय सहर रक्सौल प्रवेश गरेको पाइएको छ। उनीहरू भारत छिरेर घर पुगेका छन्। भारतीय सीमा सुरक्षा बल एसएसबीले उनीहरूको रेकर्ड राखेको छ। त्यस्तै नेपालमा सुन तस्करी गरेको मुद्दामा सजाय भोगिरहेका बङ्गलादेशी नागरिक नेपाल भारत सीमा अन्तर्गत रक्सौलमा पक्राउ परेका छन्। 5 वर्ष अघि जेल सजाय तोकिएका बङ्गलादेशका नागरिक मोहम्मद अब्बद हसन थानी नेपाल भारत सीमा अन्तर्गत रक्सौलको सीमा नाकामा पक्राउ परेका हुन्। उनी सोमबार काठमाडौँमा जेल तोडफोड भएर कैदीबन्दी भाग्ने क्रममा भागेर भारतीय सीमा हुँदै बङ्गलादेश जान खोजिरहेका थिए। सीमा सुरक्षा बल एसएसबीको 47औं बटालियनले सीमामा आवत जावत गर्नेलाई गर्ने चेक जाँचका क्रममा उनी समातिएपछि नेपाल प्रहरीलाई जिम्मा लगाएर काठमाडौँ ल्याउने तयारी भइरहेको छ। उनले आफू सुन तस्करी मुद्दामा केन्द्रीय कारागारमा रहेको सबै भाग्दा आफू पनि भागेर आएको बताएका छन्। जेनजी आन्दोलन रोकिए पनि नेपाल भारत सीमाका ग्रामीण क्षेत्रमा प्रहरी चौकी स्थापित हुँदा काठमाडौँबाट भागेका कैदीबन्दीहरू निर्वाध रूपमा भारत छिरेका छन्। भारतीय सीमा सुरक्षा बल एसएसबीले पक्राउ गरेको संख्याले त्यस्तो तथ्य बाहिर आएको छ। रक्सोलसँग जोडिएको नेपालको सिवान टोला अलौ धुपवा टोलाका प्रहरी र सशस्त्र प्रहरीको चौकी जलाइएपछि त्यहाँबाट भारत प्रवेशमा सहज बनेको पाइएको छ। वीरगञ्जकै चाण्डाल चोक आइसिपी गेटको अस्थायी प्रहरी पोस्ट समेत जलेपछि भारत प्रवेशमा अरू सहज भएको पाइएको छ। जेनजी पुस्ताको आन्दोलनका क्रममा अराजक समूहले आगजनी गरेको भाटभटेनी सुपर मार्केटको धरान शाखामा 4 जनाको शव फेला परेको छ। मंगलबार अराजक समूहले लगाएको आगो अझै निभेको छैन। शुक्रबार दिउँसो दोस्रो तलामा एउटा र तेस्रो तलामा 3वटा शव भेटिएको हो। इलाका प्रहरी कार्यालय धरानका डीएसपी प्रकाश जबेगुका अनुसार जलेको अवस्थामा भेटिएको शवको पहिचान भने खुलेको छैन। उनका अनुसार भेटिएको शव आगलागी भएको भाटभटेनी सुपर मार्केटमा लुटपाट गर्न गएकाहरूको आशंका गरिएको छ। शव पूर्ण रूपमा जलेका कारण लिङ्ग पनि छुट्टिएको छैन। मंगलबार राति तोडफोड र लुटपाटका क्रममा भाटभटेनीभित्र केही व्यक्ति फँसेको हल्ला चलेको थियो। मृतकको पहिचान गर्ने प्रयास भइरहेको जबेगुले जानकारी दिएका छन्। जेनजी आन्दोलनले बीमा क्षेत्रलाई अर्को झड्का लाग्ने भएको छ। आन्दोलनका क्रममा भएका निजी तथा सार्वजनिक सम्पत्ति तोडफोड तथा आगजनीले निर्जीवन बीमा कम्पनी तथा इन्सुरेन्स कम्पनीलाई अर्बौंको दायित्व पर्ने देखिएको छ। 23 भदौदेखि जेनजी पुस्ताका युवाले आन्दोलन सुरु गरेका थिए। आन्दोलनको पहिलो दिन सोमबार 19 युवा तथा विद्यार्थीको मृत्यु भयो। हालसम्म मृत्यु हुनेको संख्या 51 नागिसकेको छ भने सयौं घाइते अवस्थामा रहेका छन्। सोमबारको प्रदर्शनमा सरकारको तीव्र दमन र प्रदर्शनकारी युवाको मृत्युपछि आक्रोशित जेनजी समूह मंगलबार देशभरि आक्रमण, तोडफोड र आगजनीमा उत्रिएको थियो। प्रदर्शनकारीले देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार, सर्वोच्च अदालत सहित अधिकांश सरकारी कार्यालयमा तोडफोड तथा आगजनी गरेको छ। सरकारी सम्पत्ति मात्र नभई प्रदर्शनकारीहरूले निजी तथा औद्योगिक सम्पत्तिहरूमा समेत तोडफोड र आगजनी गरे। मंगलबारको आन्दोलनमा Chandragiri cable car, Bhatbhateni super store, Chaudhary ग्रुपका गाडी सोरुम, सेजे इलेक्ट्रोनिक्सका कारखाना, टाटा मोटर्स सोरुम, बैंकका शाखा कार्यालय लगायत निजी सम्पत्तिहरूमा पनि व्यापक क्षति पुगेको छ। क्षतिको दायित्व बीमा क्षेत्रमा सर्ने देखिएको छ। प्रदर्शनकारीले तोडफोड आगजनी गरेका अधिकांश सम्पत्तिहरूको बीमा गरिएको अनुमान छ। त्यसका आधारमा अनुमान गर्दा पनि 2072 सालको भूकम्पका कारण बीमा क्षेत्रमा परेको दायित्वभन्दा मंगलबारको आन्दोलनका कारण आउने धेरै हुने निर्जीवन बीमा संघका पूर्व अध्यक्ष तथा सगरमाथा लुम्बिनी इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत चक्की छेत्रीले बताएका छन्। 2072को गोर्खा भूकम्पमा बीमा क्षेत्रमा करिब 18 अर्बको दायित्व परेको थियो। जेनजी आन्दोलनका कारण भएको क्षतिको दावी भुक्तानी त्योभन्दा धेरै आउन सक्ने उनी बताउँछन्। आन्दोलनका क्रममा धेरै गाडी तथा सम्पत्ति जलेर नष्ट भएको हुनाले ती क्षेत्रको दायित्व बीमा कम्पनीहरूमा आउने देखिन्छ। त्यसका लागि बीमकहरूले पुल मार्फत काम गर्नेछन्, उनले भने। इन्सुरेन्स कम्पनीका सम्पत्ति तथा गाडीको दावी भुक्तानी हुने छेत्रीले बताएका छन्। जेनजी आन्दोलनका कारण बीमा क्षेत्रमा के कस्तो दायित्व आउनेछ भन्ने अनुमान पनि गर्ने अवस्था नरहेको उनको भनाइरहेको छ। सार्वजनिक तथा व्यक्तिगत सम्पत्तिमा पुगेको क्षतिको विवरण आउन नै 1-2 दिन अझै लाग्ने पाण्डेले बताएका छन्। बल्ल शुक्रबारबाट अफिस खोलेको छ, अब बिस्तारै आउँछन्। आगजनी तोडफोड भएका सम्पत्ति बीमा विगतमा ऐच्छिक थियो। अहिले सम्पत्ति बीमा खरिद गर्दा अनिवार्य कभर गर्नुपर्ने व्यवस्था भएकाले मंगलबार बीमा भएको सम्पत्तिको क्षति भएको रहेछ भने भुक्तानी हुने उनले जानकारी दिएका छन्। नेपाल बीमा प्राधिकरणले पनि पछिल्ला घटनाको क्षतिमा आउने बीमा दावी भुक्तानी छिटो र सहज रूपमा गर्न बीमा कम्पनीहरूलाई निर्देशन दिएको छ। प्राधिकरणले सम्पत्ति, मोटर, सामुद्रिक, इन्जिनियरिङ तथा ठेकेदार जोखिम, हवाई, कृषि, बाली, पशुपक्षी र विविध शीर्षकका बीमा लेखमा आएका दावीको छिटो र सहज भुक्तानी गर्न निर्देशन दिएको हो। मंगलबारको आन्दोलनमा सरकारी तथा निजी गाडीहरू धेरै जलाइएका छन्। त्यसैगरी औद्योगिक क्षेत्र तथा सपिङ स्टोर्सहरूमा पनि सामानहरू लुटिएको छ। प्रदर्शनकारीहरूले सरकारी तथा निजी घर जलाउने तथा बैंकहरूमा समेत तोडफोड गरेर भौतिक नोक्सानी गरेको अवस्था छ। जेनजी पुस्ताले गरेको आन्दोलनमा देशभर 2 दर्जन होटलमा क्षति पुर्याइएको पाइएको छ। होटल एसोसिएसन नेपाल हानले सङ्कलन गरेको विवरण अनुसार सफल परिवर्तनकारी आन्दोलनका क्रममा उक्त क्षति पुगेको बताएको हो। हानका अनुसार काठमाडौँ उपत्यका, पोखरा, बुटवल, भैरहवा, झापा, मोरङ, विराटनगर, धनगढी, महोत्तरी, दाङ, तुलसीपुर लगायत क्षेत्रमा सञ्चालित स्वदेशी तथा विदेशी ब्रान्डका होटलहरूमा बढी आक्रमण भएको छ। होटल प्रतिष्ठानमा तोडफोड, आगजनी र लुटपाट भएको पाइएको छ। काठमाडौँ स्थित होटल हिल्टनमा मात्रै 8 अर्बभन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। देशभरि त्यस्तो क्षति 25 अर्ब पुग्ने अनुमान छ। काठमाडौँमा 5 तारे होटल हिल्टनसँगै ह्यात होटलमा समेत आगजनी भएको छ। उता दाङ स्थित होटल माला इनमा समेत प्रदर्शनकारीहरूले तोडफोड र आगजनी गरेका थिए। देशभरिका होटलमा भएको क्षतिको विवरण सङ्कलनका क्रममा।
रहेको समेत हानले जनाएको छ। होटलहरू मर्मत सम्भार पुनर्निर्माण नगरी सञ्चालनमा आउन नसक्ने हुँदा करिब 2000 भन्दा बढी कामदार कर्मचारीको चाडपर्वको समयमा रोजीरोटीमा समेत प्रत्यक्ष प्रभाव परेको अनुमान छ। हाल सञ्चालन अवरुद्ध भएका उक्त होटलले बेहोर्नुपर्ने बैंक तथा वित्तीय संस्था लगायत आर्थिक दायित्व नियमित रूपमा तिर्न बुझाउन असमर्थ रहने देखिएको समेत हानको भनाइरहेको छ। सुशासन, विकास र जनताले खोजेको मूलभूत परिवर्तनका लागि दर्जनौं नवयुवाले जीवन बलिदान गरेका र सयौं घाइते योद्धाको त्यागबाट सफल रहेको आन्दोलनबाट प्रारम्भ हुन लागेको संक्रमणकालीन हालको अवस्थामा सर्वसाधारणको सेयर लगानी भएको पब्लिक लिमिटेड कम्पनी सहितको निजी क्षेत्रका यस प्रकारको ठूलो लगानी र सम्पत्तिमा भएको पीडादायी क्षतिको छानबिन हुनुपर्ने समेत माग गरिएको छ। नेपालमा भएको जेनजी पुस्ताको आन्दोलनको चर्चा विश्वभरि भइरहेको छ। छिमेकी देश भारत र चीनका साथै अन्तर्राष्ट्रिय मिडियाहरूले यो समाचारलाई प्राथमिकताका साथ प्रकाशन र प्रसारण गरिरहेका छन्। नेपालमा जेनजीले सरकार ढलाएसँगै विश्वका विभिन्न देशमा विपक्षीहरूले सरकारलाई यस्तै खालका चेतावनीहरू दिन थालेका छन्। बङ्गलादेश र श्रीलङ्कामा भएको आन्दोलनको उदाहरण दिएर नेपालका जेनजीले यसअघि यस्तै चेतावनी दिने गर्थे। बङ्गलादेश र श्रीलङ्कामा भएको आन्दोलनको चर्चा नेपालमा सदनदेखि सरकारसम्म हुन्थ्यो। दलका ठूला नेतादेखि विद्यार्थीहरूले बङ्गलादेश र श्रीलङ्का जस्तै हालत नेपालमा पनि हुन सक्ने चेतावनी दिएका थिए। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले त्यसलाई वास्तविकतामा परिणत गरिदियो। अहिले भारतमा त्यहाँका विपक्षी दलले सरकारलाई नेपालको अवस्था देखाएर चेतावनी दिन थालेका छन्। शुक्रबार विपक्षी गठबन्धन इन्डियाले सामाजिक सञ्जाल एक्समा लेखेको छ, यदि नेपाल जस्तै भारतमा पनि नेतालाई कुटाई सुरु भयो भने सबैभन्दा बढी लात कसले खान्छन्, नडराई बोल्नुहोस्। जेनजी आन्दोलन भएकै दिन बिहारको विपक्षी दलका नेता तेजस्वी यादवले भनेका थिए, नेपालको नजिक छ बिहार, डराएको होइन सम्झाएको हो। भारतका एकजना अधिवक्ता नाजरिम अख्तरले भनेकी छन्, त्यो दिन धेरै टाढा छैन जब यस्तो हालत भारतमा हुनेवाला छ। फेरि झोला उठाएर भाग्ने मौका पनि प्राप्त हुँदैन। भारतको राजनीतिक कर्मीदेखि युवामाझ पनि नेपालको घटनाको चर्चा भइरहेको छ। नेपालमा भएको घटनाका कारण भारतमा पनि सुरक्षा व्यवस्थालाई अत्यन्तै कडा पारिएको छ। नेपालको राजनैतिक अस्थिरतालाई जोडेर पश्चिम बंगालमा सामूहिक विद्रोहको आह्वान गरेको आरोपमा भारतीय जनता पार्टी भाजपाका पूर्व सांसद अर्जुन सिंह विरुद्ध 14वटा एफआईआर दर्ता गरिएको छ। उनको विवादास्पद टिप्पणीपछि भाजपाका नेताहरूले पनि उनीबाट दूरी बढाएका छन्। सिंहले बुधबार नेपालको राजनीतिक अशान्तिसँग समानान्तर जोड्दै विवादास्पद टिप्पणी गरेका थिए। पश्चिम बंगालका युवाहरू यो भ्रष्ट सरकारलाई हटाउन कहिले उठ्छन्? रक्तपात बिना कुनै भ्रष्ट शासनको अन्त्य हुँदैन। बेरोजगार युवाले नेपालबाट सिक्नुपर्छ। अब बंगालका युवाहरू उठ्छन्। यदि उनीहरूले मलाई बोलाए भने म अगाडिबाट नेतृत्व गर्न तयार छु, उनले भनेका थिए। बाराकपुर प्रहरी प्रमुख मुरलीधर शर्माले सिंह विरुद्ध 14वटा मुद्दा दर्ता भएको र अनुसन्धान भइरहेको पुष्टि गरेका छन्। यद्यपि सिंहले आफ्नो अडानमा अडिग रहँदै भनेका छन्, म फेरि एकपटक दोहोर्याउँछु, यो भ्रष्ट सरकारलाई हटाउन बंगालमा सामूहिक विद्रोहको आवश्यकता छ। मेरो विरुद्धमा पहिले नै 184वटा एफआईआर छन्, अब 400वटा होस्, म त्यसको स्वागत गर्छु। सिंहको भनाइबाट भाजपाले भने आफूलाई अलग राखेको छ। विधानसभामा भाजपाका प्रमुख सचेतक शंकर घोषले भने, हामी निर्वाचित जनप्रतिनिधिहरूको रूपमा छिमेकी देशको हालको राजनीतिक घटनाक्रमबारे कुनै पनि टिप्पणी गर्दैनौँ, यी संवेदनशील विषय हुन्। भाजपाका प्रदेश अध्यक्ष समीक भट्टाचार्यले पनि नेपालको घटनाक्रमप्रति टिप्पणी गर्नबाट आफूलाई रोक्दै पार्टी लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने बताएका छन्। उनले सामूहिक विद्रोहको सट्टा सामूहिक जागरुकताको लागि आह्वान पनि गरेका छन्। यता तृणमूल कंग्रेस टीएमसीका बाराकपुर सांसद पार्थ भौमिकले सिंहमाथि मुख्यमन्त्री ममता बनर्जीको हत्याको षड्यन्त्र रचेको आरोप लगाएका छन्। उनले सिंहको विद्रोहको आह्वान हिंसाका लागि प्रत्यक्ष उक्साहट भएको पनि बताए। आफ्नो सेनाको कब्जामा रहेको वेस्ट ब्याङ्कमा यहुदी बस्ती बसाल्ने योजनालाई इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आधिकारिक रूपमा अगाडि बढाएका छन्। बिहिबार नेतन्याहुले कुनै प्यालेस्टाइन राज्य स्वीकार नहुने भन्दै त्यो भूमि इजरायलको भएको अभिव्यक्ति दिएका छन्। कैयौं पश्चिमी देशहरूले प्यालेस्टाइनलाई मान्यता दिने घोषणा गरिरहँदा बिहिबार नेतन्याहुले वेस्ट ब्याङ्कमा एक प्रमुख यहुदी बस्ती परियोजनाका लागि हस्ताक्षर समारोहमा बोल्दै यो कुरा भनेका हुन्। यो समारोह जेरुसलेमको पूर्वमा रहेको यहुदी बस्ती माले अदुमीमा आयोजना गरिएको थियो। यस कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिएको थियो। हामी हाम्रो बाचा पूरा गर्नेछौँ कि त्यहाँ कुनै प्यालेस्टाइनी राज्य हुनेछैन, यो भूमि हाम्रो हो, कार्यक्रममा नेतन्याहुले भने। आफूहरूले आफ्नो सम्पदा, भूमि र सुरक्षाको रक्षा गर्ने पनि उनले बताएका छन्। हामी सहरको जनसङ्ख्या दोब्बर गर्नेछौँ, उनले अगाडि भने। इजरायलले लामो समयदेखि वेस्ट ब्याङ्कमा इवान नामक लगभग 12 वर्ग किलोमिटर जमिनमा यहुदी बस्ती स्थापना गर्ने योजनामा काम गरिरहेको छ। तर अन्तर्राष्ट्रिय विरोधका कारण यो योजना वर्षौंदेखि अड्किएको थियो। नयाँ बस्ती निर्माण भइरहेको ठाउँ इजरायली बस्ती माले अदुमिम र जेरुसलेम बीचको क्षेत्र हो। यो नयाँ बस्ती प्यालेस्टाइनको उत्तरी र दक्षिणी क्षेत्रलाई जोड्ने बाटोमा रहेको छ। यो ठाउँमा इजरायलले 3400 घर बनाएर यहुदी बस्ती स्थापना गर्ने बताएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।